कुनै वस्तु उपभोग नै गरिएको छैन, कुनै सेवाको प्रयोग नै गरिएको छैन भने त्यसको पैसा लिन पाइन्छ?
अब यस्तो छ, विद्युत प्राधिकरणमा जब ग्राहकले आएर निवेदन दिन्छ, निवेदन दिँदैमा चाहिँ उहाँको मिनिमम चार्ज आउँदैन। जब निवेदन दिएर कागजपत्र ओके छ र प्राविधिक रूपबाट ठिक हेरिसकेपछि ल ठिक छ यसलाई मिटर दिन हुन्छ भनेपछि उहाँले मिटरको पैसा बुझाउनुहुन्छ। बिलिङ साइकल भइसकेपछि यदि त्यो मिटर ननिस्के उहाँको ठाउँमा नजोडिए तापनि मिनिमम चार्ज त्यो युनिट बापतको होइन कि विद्युत प्राधिकरणको ग्राहक बने बापतको भनौँ, यसलाई यसरी बुझ्दा हुन्छ, त्यो चाहिँ उहाँले तिर्नु।
ग्राहक बन्दाखेरिको चार्ज त उहाँले मिटर बक्स लिनुभयो, त्यसको अरू प्रक्रिया के हो त्यसमा तिर्नुभयो नि त। ग्राहक बन्दाखेरिको चार्ज त ग्राहक बन्दाखेरिको चार्ज एकचोटि तिरिन्छ सर, महिनापछि नयाँ ग्राहक त उहाँ बनेको होइन नि त। तपाईँको अगाडि यो छ, यो पुस्तक छ, एकछिन यसलाई भनिन्छ नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल सङ्कलन नियमावली 2077। यही नियमावली अन्तर्गत रहेर तपाईँले विद्युत महसुलको सङ्कलन गर्नुपर्दछ। यो नियमावलीले कहाँनिर भनेको छ मलाई त्यो देखाइदिनुहोस्। यो नियमावलीले कहाँनिर भनेको छ विद्युतको खपत नभइकन मिटर स्वीकृत भएको दिनबाट पैसा तिर्नुपर्छ, महसुल तिर्नुपर्छ, न्यूनतम शुल्क तिर्नुपर्छ भनेर यो किताबमा कहाँ लेखिएको छ सर?
होइन, किताबमा लेखेको भन्दा पनि बिलिङ साइकल भन्ने हुन्छ हाम्रो, जुन बिलिङ साइकल 3 महिना, कोही कोही चाहिँ 3 महिना छ हाम्रो
तपाईँले त सफ्टवेयरको कुरा गर्न खोज्नु भएको हो।
सफ्टवेयरमा।
सफ्टवेयर यही नियमावली अन्तर्गत रहेर बन्ने होला नि त। यो नियमावली भन्दा ठुलो सफ्टवेयर हो कि यो नियमावली हो?
नियमावली त मेन
तपाईँ नियमावली जान्नुहुन्छ कि सफ्टवेयरलाई जान्नुहुन्छ?
नियमावली जानिन्छ हामीले।
नियमावलीमा कहाँ छ त्यो पैसा लिन पाइने कुरा मलाई बताउनुहोस्।
बिलिङ साइकलको कुरा गरेको छ यहाँ होइन, एक महिनामा हरेक महिनाको बिलिङ साइकलमा चाहिँ सेवा शुल्क बापतको 30 रुपियाँ 50
सुरुको परिभाषा तपाईँले यो पुस्तकको सुरुको परिभाषा पढ्नुहोस्। महसुल भनेको के हो भन्ने कुरा त्यहाँ निर्धारण गरिएको छ, त्यसको परिभाषा गरिएको छ, महसुलको परिभाषा गरिएको छ होइन?
कुरा पनि आफ्नो ठाउँमा ठिक छ होइन, त्यसलाई नकार्न पनि सकिँदैन। ग्राहकको किन जोडिएन भन्ने कुरा चाहिँ एउटा पार्ट
म त्यसमा आउँछु। ल, त्यसमा तपाईँले जान खोज्नु भएको हो भने म त्यसैमा आउँला। तपाईँले भन्नुभएको छ एक हप्ताभित्रमा, सामान्यतया एक हप्ताभित्रमा विद्युत जडान गरिसक्नु पर्दछ होइन, मिटर बक्स लगेर जडान गरिसक्नुपर्छ। निवेदन दिएको, निवेदन स्वीकृत भएको भनौँ न, स्वीकृत भएको
मिटरको पैसा बुझाएको जुन मिटर
पैसा बुझाउने भनेको त स्वीकृत भएपछि होला नि त। स्वीकृत गर्नुभन्दा अगाडि त तपाईँले प्राविधिक जाँच गर्नुहुन्छ होला एक हप्ताभित्रमा, त्यसपछि जोडिन्छ, त्यसपछि शुल्क लाग्न थाल्ने होला नि त। तर तपाईँले 4 महिनासम्म मिटर नै जोड्नु भएन, तर स्वीकृत गर्नुभयो। मिटर स्वीकृत गरेको 4 महिनासम्म मिटर जोड्नु भएन, तर शुल्क चाहिँ 3 महिनाको ठटाउनु भयो, शुल्क मात्रै ठटाउनु भएन, जरिवाना पनि लगाउनु भयो।
यस्तो छ, उहाँको केस चाहिँ अलिकति फरक पर्यो होइन। उहाँको चाहिँ कस्तो अलिकति उहाँको कन्डिसन चाहिँ त्यो सामुदायिकको कार्यक्षेत्रमा पर्ने भएको हुनाले अब त्यहाँ प्राधिकरणले दिने कि सामुदायिकको कार्यक्षेत्रभित्र उहाँको ग्राहक भयो,
प्राधिकरणले दिने कि सामुदायिकले दिने भन्ने कुराको स्योर नगरिकन त्यो उहाँको निवेदन किन स्वीकृत गरेर उहाँसँग पैसा लिएको?
उहाँले इन्ट्रेस्ट गर्नु।